नमस्कार सम्पूर्ण साथीहरूमा, सरलाई पनि नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। के छ साथीहरू खबर, सन्चै हुनुहुन्छ? ल साथीहरू चाहिँ जोडिसक्नु भएको छ। सबै साथीहरूलाई फेरि पनि स्वागत गरेँ। हाम्रो क्लासमा जोडिने सँगसँगै चाहिँ लाइभमा जोडिने साथीहरूलाई नमस्कार गरेँ, स्वागत गरेँ हैन। सन्चै हुनुहुन्छ? के छ, कस्तो चलिरहेछ कोशी प्रदेशको तपाईहरुको चाहिँ पढाइ कस्तो चलिरहेछ? एक्जाम आउनै थालिसक्यो है, के छ खबर, ठिक छ? सबैजना सन्चै हुनुहुन्छ नि है? ओके। ल सबै साथीहरू जोडिएका साथीहरूलाई, हाम्रो क्लासमा जोडिएका साथीहरू, जुममा जोडिनुभएका साथीहरू, यसै गरी लाइभमा हेरिरहनुभएका सम्पूर्ण साथीहरूमा चाहिँ एकमुष्ट स्वागत गरेँ, नमस्कार गरेँ है। सन्चै हुनुहुन्छ। आज हामीले विगत केही दिन यता चाहिँ हामीले क्वेसन एन्सर छलफल गरिरहेका छौँ। सँगसँगै हामीसँग कोशी विशेष एउटा ग्रुप छ। वाट्सएप ग्रुपमा नोट पनि हामीले राखिदिइसकेका छौँ। यदि साथीहरू जोडिनु भएको छैन भने म्यासेज गर्नुहोला है, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सँगसँगै अब हाम्रो तत्कालै चाहिँ सेकेन्ड पेपरको कक्षा पनि सञ्चालन हुँदैछ। फर्स्ट पेपरको हाम्रो चाहिँ सबै फर्स्ट पेपर सेकेन्ड पेपर सबैलाई काम लाग्ने गरी हामीले एकमुष्ट अब हुने जति सबै विज्ञापनमा हैन, यो वर्षका सबै अब जति इक्जामहरू हुन्छ त्यो सबैलाई काम गर्ने गरी हामी कक्षा सञ्चालन गर्दैछौँ। त्यही पनि एकदमै न्यून शुल्कमा कक्षा सञ्चालन गर्दैछौँ। साथीहरू चाहिँ एकदम भारी हो, हामीले भारी छुटका साथ यो कक्षामा जोडिनु होला। जोडिनलाई चाहिँ यहाँ दिएको नम्बर 9802371705, 9855071705मा चाहिँ वाट्सएप गरेर जोडिन सक्नुहुन्छ। तपाईहरुले हामीसँग जोडिएपछि तपाईहरुले फर्स्ट पेपर सेकेन्ड पेपर यसै गरी कक्षा हाम्रो बिहान र साँझ हुन्छ। तपाईहरुले नोट पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। यो भिडियो पनि उपलब्ध हुनेछ र यसै गरी नोट पनि उपलब्ध हुनेछ। हामीले चाहिँ डेली बेसिस इक्जाम गर्छौँ। सकेसम्म हामीले सेकेन्ड पेपरमा पनि तपाईहरुलाई चाहिँ क्वेसन दिएर त्यसरी तपाईहरुको उत्तर चेक गर्छौँ र फर्स्ट पेपरको इक्जाम त भइ नै रहेको छ। धेरै साथीहरू जोडिनु भएको छ है। आज मात्रै 127 जनाले इक्जाम दिनुभएको थियो है। आजको अनलाइन हामीले चाहिँ ग्रुपमा फेरि गरेका छौँ है। ती साथीहरूले चाहिँ 127 जनाले चाहिँ अनलाइन इक्जाम दिनुभएको थियो, अनलाइन इक्जाममा जोडिनु भएको थियो। सबै साथीहरूको चाहिँ नम्बर हेर्न मिल्छ है, यहाँदेखि नम्बर हेर्न मिल्छ, केही न केही सुधार भएको छ। तपाईँहरूलाई कोशी प्रदेश विशेष फ्रीमा, एकदम फ्रीमा चाहिँ निःशुल्क हामीले अनलाइन नोटको व्यवस्था गरेका छौँ। ग्रुपमा जोडिनु होला है। त्यो भन्दै आजको हामीले चाहिँ अस्ति हामीले कहाँसम्म हेरेका थियौँ, अस्ति हामीले चाहिँ यो हेरिसकेका थियौँ है। यो हामीले हेरिसकेको कुरा हो। हामीले बिटीको बारेमा हेरिसकेका छौँ है। कति नम्बरसम्म हेरेका थियौँ, कति बजे इक्जाम थियो सर भन्नुभएको छ। अनलाइन इक्जाम हो, तपाईहरुले चाहिँ दिन जति बेला पनि मिल्छ, लिङ्क आउँछ ग्रुपमा है। तर त्यो लिङ्क कति बेला आउँछ भन्दाखेरि 9 बजे, म अफिस जानुभन्दा पहिला चाहिँ अनलाइनमा लिङ्क राखिदिइसकेको हुन्छु। त्यस कारणले 9 बजे को आसपासमा तपाईँलाई लिङ्क आउँछ, त्यसमा तपाईहरुले चाहिँ इक्जाम दिन सक्नुहुन्छ फ्रीमा। र आज चाहिँ हामीले 50 नम्बरको इक्जाम गरेका थियौँ, त्यसमा कति आयो तपाईहरुको है? ल 40 आयो भन्नुभएको छ है। साथीहरूको कति आयो अब त्यस अनुसार रहन्छ है। त्यसरी हामी के गर्छौँ, त्यसरी अनलाइन इक्जाम गर्छौँ। चाहे त्यो अब हाम्रो मधेस प्रदेशको इक्जाम हुँदैछ, त्यसपछि हामी बागमतीको हेर्छौँ है। सबै त्यसपछि लुम्बिनी भेट्छौँ। 46 आयो भन्नुभएको छ है एसकेजीले, उहाँको चाहिँ 50मा 46 आएछ भनेपछि दुईटा क्वेसन चाहिँ मिस्टेक भएछ। के के क्वेसन मिस्टेक भएको छ हेर्नु होला, अर्कोचोटि मिस्टेक नहुने गरी है। ओके, ल फेरि पछि जोडिएका लाइभमा जोडिनु भएका सबै साथीहरूलाई चाहिँ स्वागत गरेँ। सकेसम्म एकचोटि लाइभ सेयर गरिदिनुहोस् त हाम्रा साथीहरू है। जो साथीहरू लाइभमा जोडिनु भएको छ सबै साथीहरूले चाहिँ एकपटकलाई लाइभ सेयर गर्नुहोस् है, धेरै साथीमाझ पुर्याइदिनुहोस्। वाट्सएप ग्रुपको लिङ्क पठाउनुहोस् भन्नुभएको छ। लिङ्क चाहिँ तपाईँले वाट्सएप ग्रुपमा जोडिनलाई चाहिँ 98 450 है 16 411 है, यो नम्बरमा मलाई वाट्सएप गर्नुहोला। वाट्सएप सर जोइन गरिदिनुहोस् भनेर या कुनै तपाईँले चाहिँ वाट्सएप गर्नुभयो भने म तपाईँलाई एकैछिनमा एकछिनमा जोडिदिन्छु है त्यो ग्रुपमा। अन्य जोडिएका साथीहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि चाहिँ जो साथीहरू जोडिनु भएको छ ती साथीहरू चाहिँ आफ्ना साथीहरूलाई जोड्नुहोला है, सजिलो हुन्छ, जोड्नुहोला। अब सबै हामीले लिङ्क पठाउने भन्दा पनि तपाईँहरूले जोड्नुहोला है। ओके, हामी अब आजको प्रश्न हेरौँ, आजको प्रश्नतिर लागौँ। यो हामीले बिटीको बारेमा पढिसक्यौँ। यसले किराहरूको चाहिँ के गर्छ, ब्याक्टेरिया जन्य हो, यो चाहिँ किरा व्यवस्थापनमा प्रयोग गरिन्छ, किरा व्यवस्थापन गर्छ भनेका थियौँ। अब नेपालमा व्यावसायिक उखु खेतीको सुरुवात भनेर हामीले अध्ययन गरिसकेका छौँ। जब चाहिँ हामीले उखु खेतीको कुरा गर्दै गर्दा मैले तपाईँलाई दुई तिनवटा कुरा भनेको थिएँ। 2003 सालमा चाहिँ उखु खेतीको सुरुवात भयो, जब चाहिँ के हुन्छ मोरङमा चिनी मिलको स्थापना भएपछि व्यावसायिक उखु खेती, उखु खेती मात्रै होइन तर व्यावसायिक उखु खेती हामीले कमर्सियल हामीले चाहिँ के हुन्छ सुगर क्यान कल्टिभेसनको हामीले कुरा गर्दै गर्दा है यो चाहिँ 2003बाट भएको थियो र 2021मा वीरगञ्ज है, 2021मा हामीले के भनेका थियौँ वीरगञ्ज हो, वीरगञ्ज चिनी कारखानाको स्थापना भएको थियो भनेर अध्ययन गरिसकेको कुरो हो। त्यसपछि हामीले 39 नम्बरमा कृषि क्षेत्रको कुल ग्रास्त उत्पादनमा समग्र बालीको योगदान कति छ भनेर मैले तपाईँलाई यो पनि भनेको थिएँ है। यो मैले 65.802% हो भनेर भनिसकेका थियौँ अस्तिको, हामी हिजोको है, हिजो हुन सकेन अस्तिकोमा चाहिँ। यसै गरी हामीले यसमा चाहिँ हामीले भनिसकेका छौँ वनको 8.71 भनेका थियौँ। यसै गरी हामीले माछाको चाहिँ 1.56% छ यो जिडिपीमा योगदान हो भनेर अध्ययन गरिसकेको विषय हो। र हाल हो हामीले 24.09 आर्थिक सर्वेक्षण अनुसार है, आर्थिक सर्वेक्षण 2080-81 अनुसार 24.09, तर 81-82 अनुसार चाहिँ 25.16% चाहिँ एजिडिपी हो कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान छ भनेर अध्ययन गरेका थियौँ है साथीहरू। ल यो पनि हामीले 40 नम्बरको पनि अध्ययन गरिसक्यौँ। निजामती कर्मचारीले नियुक्ति भएको कति अवधिभित्र सिटोल बुझाउनुपर्छ भन्ने कुरा हामीले अध्ययन गरिसकेको कुरा हो। यो सिटोल चाहिँ हामीले भनिसक्यौँ 1 महिना 30 दिनभित्र बुझाउनुपर्छ र सम्पत्ति विवरण चाहिँ कतिमा बुझाउनुपर्छ, 2 महिना अर्थात् 60 दिनभित्र हामीले बुझाउनुपर्छ भनेर अध्ययन गरेका थियौँ है। यसै गरी हामीले 41 नम्बरको आजको प्रश्न सुरु गरेँ मैले। बोरेक्स मलमा कति प्रतिशत बोरोन पाइन्छ भन्ने छ, 20%, 11%, 15% र 52%। यो बोरेक्समा पनि ठ्याक्कै यति भन्ने हुँदैन, तर यो अप्सन इक्जाममा सोधेको प्रश्न हो, एराउन्ड भन्ने हुन्छ होइन, यति एराउन्ड है, अर्थात् पोइन्टमा आउँछ कहिलेकाहीँ होइन, तर एराउन्ड भनेर चाहिँ यति बेलाको अप्सनमा तपाईँहरूले ख्याल गर्नुहोला। हामीले ठ्याक्कै पढेको कहिलेकाहीँ भेटेन भने त्यसको नजिक नजिकको अप्सन आउँछ, त्यही नै लाउनुपर्छ, किनभने लोकसेवाले चारवटा अप्सनमा कुन चाहिँ बेस्ट हो भनेर सोधेको है। अब धेरै साथीहरूको एन्सर आइसकेको छ होइन। जेनीजीले बी अप्पो लेखेर आउनु भएको छ, बी भन्नुभएको छ, विपनाजीले बी भन्नुभएको छ, हाम्रो विष्टजीले 11 भन्नुभएको छ, मेनुका उपाध्यायजीले पनि बी भन्नुभएको छ। यसै गरी हाम्रो लाइभतिर जोडिने साथीहरूले एकचोटि टाक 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 कमेन्ट छोड्नु होला है, तपाईँलाई लागेको उत्तर होइन। निर्मलाजीले बी भन्नुभएको छ, ल छेत्री सुशीलाजीले बी भन्नुभएको छ। मैले हेरिरहेको छु लाइभतिर पनि है, लाइभतिर मैले एउटा ग्रुपबाट हेरिरहेको छु, बी भनेर आएको छ होइन। अर्जुनजीले बी भन्नुभएको छ, राइमाजी श्रीजीले 11 भन्नुभएको छ, सुनिल धामीजीले बी भन्नुभएको छ, विनिता बुढाथोकीजीले 11 भन्नुभएको छ, निर्मलाजीले 11, एसकेजीले 11 भन्नुभएको छ। साथीहरूले कमेन्ट गरिराख्नु भएको छ है। लाइभतिर जोडिने साथीहरू के छ? नमस्कार हजुर, खै त नमस्कार भन्दा पनि खै आएन है, सोलो गइरहेको हो। ल ओके, 11 भनेर आइरहेछ। लक्ष्मी सुर्खेतीजी हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ, बी भन्नुभएको छ है। मैले हेरिरहेको छु, अरू साथीहरूले पनि कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको उत्तर यहाँ के हुन्छ एकदम कमेन्ट गर्नुहोला। पदम रोकाईजीले बी भन्नुभएको छ।
म हुन्छ, साथीहरूले कमेन्ट गर्दै गर्नुहोस्। यति बेलाको राइट एन्सर हो होइन, धेरै साथीहरूलाई थाहा छ, बी नै हो होइन। हामीले चाहिँ 11% भनेर भन्छौँ, यो टेन्टेटिभ 11 हो, 11 आसपासमा हुन्छ भन्ने हो बोरेक्स मलमा है। ख्याल गर्नु होला, कहिलेकाहीँ पोइन्ट 11 पोइन्ट 10 पोइन्ट भनेर आइदिन सक्छ, तर एराउन्ड चाहिँ 11 हो भनेर हामीले ख्याल गर्नुपर्छ है। अब हामी अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ होइन। त्योभन्दा पहिला चाहिँ यो अगाडिको कुरो है, यो सम्झिनु भएको छ नि होइन। ल त्यसपछि हामी 42 नम्बरको प्रश्नमा जाउँ। हालसम्म नेपालमा कतिवटा झारनाशक विषादी प्रतिबन्ध गरिएको छ भनेको छ। अर्थात् झारनाशक विषादी प्रतिबन्धित विषादी कतिवटा छ, हामीले चाहिँ हर्बिसाइड कतिवटा हर्बिसाइड चाहिँ नेपालमा ब्यान भएको छ भनेको छ है। 42 नम्बर प्रश्नले के भन्यो भन्दाखेरि चाहिँ झारनाशक विषादी कतिवटा प्रतिबन्ध भइसकेको छ भनेको छ। हाम्रो सुनिल धामीजीले ए लेखिसक्नु भएको छ है, कमेन्ट गर्नु साथीहरू। यसै गरी हाम्रो ल खै हाम्रो विनिताजीले ए लेख्नु भएको छ, निर्मलाजीले ए लेख्नु भएको छ, राईमाझी श्रीजीले पनि 1 लेख्नु भएको छ होइन, जेनीजीले ए लेख्नु भएको छ है। ल साथीहरूको फटाफट कमेन्ट आइरहेको छ। मेनुका उपाध्यायजीले, अर्जुनजीले, हाम्रो जुमतिर क्लासतिर जोडिने साथीहरूले लेखिसक्नु भएको छ। खै त लाइभमा अलि ढिला गएको हो, खै त आएन नि है, अलिकति ढिला गएको छ है आवाज। ठिक छ, कमेन्ट गर्दै गर्नु साथीहरू। अब म तपाईँलाई चाहिँ यसको बारेमा भन्छु है, तपाईँले लेखेको उत्तर यति बेला सही छ। झारनाशक विषादी एउटा प्रतिबन्ध भएको छ। अब हामीले जम्मा विषादी कतिवटा प्रतिबन्धित छ भन्यो भने कति भन्ने यो इक्जाममा सोध्न सक्छ है, अझ विशेष गरी चौथोमा सोध्न सक्छ है, पाँचौँभन्दा पनि चौथोमा चाहिँ हालसम्म नेपालमा कतिवटा विषादी प्रतिबन्धित गरिएका छन् भन्यो भने चाहिँ हाम्रो विपनाजीले लेख्नु भएको छ 26, रायमाझी श्रीजीले 26 लेख्नु भएको छ, विनिताजीले 26 लेख्नु भएको छ है। ल यसै गरी हाम्रो अन्मिताजीले 26 लेख्नु भएको छ, निर्मलाजीले पनि 26 भनेर लेख्नु भएको छ है। ल ओके, कमेन्ट आइरहेको छ हाम्रो साथीहरूको चाहिँ लाइभतिर पनि कमेन्ट आइरहेको छ। यो नाम अलि के लेख्नु भएको छ, क्यु यु बी क्यु लेखेर आउनु भएको छ, 26 लेख्नु भएको छ होइन, ओप्पो लेखेर आउनु 26 है, नाम लेखिदिनु होला जुममा आएको साथीहरूले सजिलो हुन्छ है। ओके, यति बेलाको 26 आइरहेछ हाम्रो पदम रोकाईजीले लेख्नु भएको छ लाइभतिर, धेरै साथीहरूले लाइभतिर लेख्नु भएको छ तर अलि ढिला आइरहेछ है, अगाडिको कमेन्ट आइरहेछ अहिले। हालसम्म नेपालमा कतिवटा झारनाशक विषादी प्रतिबन्ध भएको छ भन्ने चाहिँ एउटा छ, नबिर्सिनु होला। अब म तपाईँलाई 26वटा, एकदम सबै साथीहरूले 26वटा लेख्नु भएको छ है। अब 26वटा विषादी नेपालमा प्रतिबन्ध भएको छ, त्यो मध्ये कीटनाशक विषादी होइन, कीटनाशक किरा मार्ने होइन, इन्सेक्टिसाइडको कुरा गर्नुहुन्छ भने इन्सेक्टिसाइड 23वटा हो है, इन्सेक्टिसाइड 23, अनि ढुसीनाशक 1 होइन, ढुसीनाशक एकवटा होइन। यसै गरी हाम्रो के छ, सुलसुलेनाशक हो, सुलसुलेनाशक पनि एउटा, र अर्को के छ, झारनाशक है। झारनाशक हामीले भनिसक्यौँ, झारनाशक एक गरेर चाहिँ कतिवटा, 26वटा विषादी चाहिँ नेपालमा प्रतिबन्धित विषादी हुन् है। 26वटा विषादी नेपालमा प्रतिबन्ध गरिएको छ, त्यो मध्ये 23वटा कीटनाशक, एउटा ढुसीनाशक, एउटा सुलसुलेनाशक र एउटा झारनाशक है। ख्याल गर्नुहोला साथीहरूले, यी विषादी चाहिँ के छ, नेपालमा प्रतिबन्धित विषादीहरू हुन्। यसको बारेमा सामान्यतया ख्याल गर्नुहोला। अर्को प्रश्नमा जाउँ हामी, प्रश्न नम्बर 43मा जाउँ है। तलको मध्ये कुन भूभाग हो भूक्षयलाई चाहिँ death erosion or death of farmer भनेर भनिन्छ, चिनिन्छ भनेर आउँछ। यो इक्जाममा आएको छ, गण्डकी प्रदेश सायद कुन प्रदेशमा इक्जाममा सोधेको छ होइन। डेथ हामीले चाहिँ के हुन्छ, डेथ इरोजन भनेर चाहिँ कुन इरोजनलाई चिन्छौँ भन्ने अप्सन छ। 43 नम्बरको प्रश्न, यो रिपिटेड प्रश्न हो, धेरैचोटि सोधेको छ। विपनाजीले डी, हाम्रो सुनिलजीले डी लेख्नु भएको छ, जेनीजीले डी, सपनाजीले सिटी इरोजन भन्नुभएको छ, मेनुकाजीले डी, एसकेजीले सिट, रायमाझी श्रीजीले डी, सगुनजीले डी लेख्नु भएको छ, विनिताजीले डी, अर्जुनजीले सिटी इरोजन, विष्णुजीले डी लेख्नु भएको छ है। यसै गरी ल हाम्रो पदम रोकाईजीले 43को डी हो है भन्नुभएको छ, कमेन्ट गरिराख्नु भएको छ। धेरै साथीहरूले कमेन्ट गरेको यति बेला चाहिँ मिलेको छ, तपाईँहरूले दिएको एकदम सही छ उत्तर है। सिटी इरोजन भनेर लेखिराख्नु भएको छ लाइभतिर पनि एकदम यति बेला चाहिँ सिटी इरोजन हो होइन, ल सिटी इरोजन हो। दिलुजीले पनि डी लेख्नु भएको छ। हाम्रो छेत्री सुशीलाजीले ए लेख्नु भएको छ है, स्प्ल्यास इरोजन भनेर लेख्नु भएको छ।
ल म थोरै कुरा गर्छु, यसमा पनि थोरै कुरा तपाईँले दिएको एन्सर यति बेला ठिक छ, सिटी इरोजन नै हो होइन, तर यसमा थोरै कुरा गरौँ है साथीहरू। सिटी इरोजन हो, सिटी इरोजनलाई हामी डेथ इरोजन भनेर भन्छौँ। खासमा स्प्ल्यास इरोजन भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा छ? स्प्ल्यास इरोजन भनेर हामीले अध्ययन गर्छौँ, क्लास पढ्दै गर्दा स्प्ल्यास इरोजनको बारेमा पढ्छौँ है। स्प्ल्यास इरोजन भनेको ल भन्नुहोस् त केलाई बुझ्नुहुन्छ तपाईँ है? स्प्ल्यास इरोजन भनेको के बुझ्नुहुन्छ भन्नुहोस् त? स्प्ल्यास इरोजन पानी उछिटिएर हुने है। जस्तै हाम्रो एकदम है, एकदम लेख्नु भएको छ साथीहरूले, पानी उछिटिएर हुने है। जस्तै हाम्रो छाना हुन्छ, छानाबाट तपाईँहरूले चाहिँ बर्खायाममा राखेका जुत्ताहरू मजाले हो के हुन्छ भिजेको देख्नु भएको छ। हामीले चाहिँ के हुन्छ राख्न त बलिसीभन्दा भित्र राखेका हुन्छौँ, तर चाहिँ त्यहाँबाट उछिटिएर पानी पर्दाखेरि पानी चाहिँ के हुन्छ छतबाट झरेर चाहिँ कहाँ आउँछ, त्यहाँ आउँछ र त्यसबाट उछिटिएर चाहिँ माटो पानीले उछिट्याएर चाहिँ हुने भुच्चे भनेको स्प्ल्यास इरोजन हो होइन। पानीबाट उछिटिएर हुने, पानीको थोपा उछिटिएर हुने इरोजन। बर्खायाममा घरका भित्ताहरू माटो माटो भएका हुन्छन् है। एका के कारणले भन्दाखेरि स्प्ल्यास इरोजनको कारणले। त्यस्तै खालको इरोजन भनेको चाहिँ स्प्ल्यास इरोजन हो। अब रिल इरोजन भनेको चाहिँ के हो? सानो खोल्से भुच्छे भन्छ है, हो सानो खोल्से बुच्छे भन्छ। यो भनेको सानो सानो खोल्साहरू बनाएर चाहिँ के हुन्छ माटोहरू बगाएर लैजान्छ भने त्यसलाई हामी सानो खोल्से रिल इरोजन भन्छौँ। गल्ली भनेको अलि ठुलो खालको है। गल्ली भनेको चाहिँ लगभग लगभग तपाईँ चाहिँ त्यो गल्लीमा पस्दाखेरि चाहिँ तपाईँको घुँडासम्म आउँछ होइन, त्यस्तो खालको अलि ठुलै खालकालाई चाहिँ गल्ली इरोजन भन्छ। सिटी इरोजन भनेको चाहिँ सतहतिरको जुन चाहिँ मलिलो माटो हुन्छ, किसानले दुःख गरेर होइन माटो मलहरू हालेर चाहिँ हो, मलहरू हालेर एकदमै हो हामी खेती गर्ने भनेर चाहिँ एकदम रेडी गराएको माटोहरू बगाएर लिने होइन, जसलाई हामी सिटी इरोजन भनेर भन्छौँ। सतहको माटोहरू बगाएर लिन्छ है। हामीले चाहिँ के हुन्छ जुन चाहिँ मलिलो अर्ग्यानिक म्याटरहरू धेरै भएको माटोहरू हुन्छ त्यो लिने खालकोलाई चाहिँ हामी के भन्छौँ? सिटी इरोजन भनेर भन्छौँ, जसलाई हामी डेथ अफ फार्मर भनेर चिन्छौँ अर्थात् डेथ इरोजन भनेर चिनिन्छ। अगाडि बढौँ है साथीहरू, अर्को हामी जाउँ अगाडि। थोक बजार स्थापनाको लागि तराईमा कति क्षेत्रफल आवश्यक पर्छ? कमेन्ट गर्नुहोस् त। थोक बजार स्थापनाको लागि तराईमा कति क्षेत्रफल आवश्यक पर्छ? ए ल भन्नुहोस्, थोक बजार स्थापनाको लागि तराईमा कति क्षेत्रफल आवश्यक पर्छ? जुममा जोडिनु होला है साथीहरू, लाइभमा अलि सोलो गएको छ, जुममा जोडिदिनु होला है। ल बी ओके। ल जुमको लिङ्क सरले राखिदिनु भएको छ, त्यो जुम मार्फत भित्रै आउनुहोस्, बाहिरबाट हेरेर त हुँदैन नि है, भित्रै आउनुहोस् है, स्वागत छ साथीहरू। ओके बी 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 भन्नुभएको छ है। तराईमा 1.5, पहाडमा 1। यस्तो हो कि खासमा एन्सर खोजेको चाहिँ यस्तो हो। यसरी ट्याक्क तपाईँले भन्दाखेरि चाहिँ एउटा भन्दै गर्दा 44को बी गोविन्दजीले, हाम्रो कालीजङजीले है, सबै साथीहरूले लाइभतिर पनि लेख्नु भएको छ, छेत्री सुशीलाजीले, अनिताजीले होइन, सबै साथीहरूले लेखेको एकदम ठिक छ। के हो भने हामीले 1.5 बिघा भनेर भन्छौँ है, पहाडमा 1 बिघा भनेर भन्छौँ। यस्तो चाहियो तपाईँले चाहिँ, जस्तो हामीले तराईको पढ्दै गर्दाखेरि पहाडको याद गर्नु होला है, पहाडको 1 भन्ने याद गर्नु होला। यही हो खासमा जान्ने भनेको। त्योसँग रिलेटेड कुरा चाहिँ तपाईँलाई आउन पर्यो है। त्यसरी हामीले अध्ययन गऱ्यौँ भने चाहिँ हामी के हुन्छ हो, हामीले धेरै कुरा चाहिँ जान्छौँ। जस्तै मैले तपाईँलाई कुनै पढाउँदै गर्दाखेरि चाहिँ हो, कुनै पढाउँदै गर्दाखेरि चाहिँ त्योसँग रिलेटेड अन्य कुरा पनि तपाईँको दिमागमा आयो भने चाहिँ त्यो के हो, तपाईँको पढाइ पुगेको छ भन्ने हुन्छ हो। त्यसरी पढ्नु होला। अर्कोमा जाउँ है, अब क्वेसन धेरै छन् यहाँ, छलफल हामी गर्दै जाउँ है। सातौँ कृषि गणना हाम्रो गीतुजीले है, गीतुजी नकोरिदिनु ल, कोर्नु भएन, ठिक छ। ल सातौँ कृषि गणना 2078 अनुसार नेपालमा कृषक परिवारको सङ्ख्या कति रहेको छ? 41,30,789, 66,66,937, 62,72,530, 51,12,674। ए भन्नुभएको छ विपनाजीले, जेनीजीले, एचकेजीले, सपनाजीले, निराजनजीले ए भन्नुभएको छ, सुनिल धामीजीले ए भन्नुभएको छ, राईमाझीजीले भन्नुभएको छ, विष्टजीले है, अन्तिमाजीले पनि ए भन्नुभएको छ, मेनुकाजीले ओप्पो लेखेर आउनु भएको छ, ए भन्नुभएको छ। यसै गरी हाम्रो सुशीलजीले ए भन्नुभएको छ।
बी हो कि भन्नुभएको छ एसकेजीले है, अब झुक्किनु भएको छ। हाम्रो सन्तोष रावलजीले बी भन्नुभएको छ है, छेत्री सुशीलाजीले भन्नुभएको छ, कालीजङ बुढाजी पनि हुनुहुन्छ ए भन्नुभएको छ, छेत्री सुशीलाजीले 45को ए भन्नुभएको छ है। मैले अगाडि के भनेको थिएँ, ल 45को ए भन्नुभएको छ एकदम। दिलु स्याङ्बोजीले ए भन्नुभएको छ, गोविन्द धामीजीले भन्नुभएको छ है। साथीहरूको कमेन्ट भटाभट आइरहेछ। हाम्रो सगुनजीले भन्नुभएको छ होइन, बी हो कि ए हो कि बी हो कि ए हो भन्ने साथीहरू पनि हुनुहुन्छ है। अब नझुक्किने गरी हामी याद गरौँ है। सातौँ कृषि गणना 2078मा भएको थियो पहिलो कुरा त होइन। सातौँ कृषि गणना 2018बाट कृषि गणनाको सुरुवात भएको, थालनी भएको हामीलाई त थाहा छ नि त यो होइन, यो हामीले पढेको कुरा हो। अब यो सातौँ कृषि गणना 2078 अनुसार चाहिँ नेपालमा कृषक परिवारको सङ्ख्या कति छ भन्यो भने 62% कृषक परिवार छ। तपाईँहरूलाई थाहा छ नि यो कुरा? कति प्रतिशत कृषक परिवार छ? 62% कृषक परिवार छ। अब हेरौँ तपाईँहरूले ए भन्नेको जतिको मिलेको छ, अर्थात् हामीले 41,30,789 ए फिक्स भन्नुभएको छ हाम्रो कालीजङजीले, एकदम ए फिक्स नै हो है। 41,30,789 हो कृषक परिवार छन् है। अब यो 66 लाख किन झुक्किनु भयो तपाईँ, यो पनि देख्नु भएको छ कृषि गणनामा, यो पनि देख्नु भएको छ। यो भनेको नेपालमा परिवार सङ्ख्या हो है। जम्मा परिवार सङ्ख्या भन्यो भने परिवार सङ्ख्या, कुल परिवार सङ्ख्या, परिवार सङ्ख्या होइन, कुल परिवार सङ्ख्या भन्यो भने खास 66,66,937 हो। यसको 62% परिवार चाहिँ कृषिमा संलग्न छ। यो 62% भनेर एकपल्ट गण्डकीमा प्रशासनलाई पनि सोधेको थियो है, प्रशासन पाँचौँ है, प्रशासन पाँचौँलाई सोधेको प्रश्न हो होइन। यो के हो भन्दाखेरि चाहिँ 66,66,937 टोटल परिवार हो होइन। त्यो मध्ये चाहिँ हो हामीले 62% अर्थात् हामीले चाहिँ 41,30,789 जना चाहिँ 89 परिवार चाहिँ कृषि परिवार रहेका छन्, कृषक परिवार रहेका छन् भनेर त्यसरी अध्ययन गर्छौँ है। ठिक छ, ओके, हामी अगाडि बढौँ है, हामी अगाडि बढौँ। 46 नम्बरको प्रश्न हेरौँ। खुमल हाइब्रिड 18 कुन क्षेत्रको लागि सिफारिस गरिएको धानको जात हो? इक्जाममा सोधेर मैले यहाँ राखेको यो चाहिँ है। खुमल हाइब्रिड 18 कुन क्षेत्रको लागि सिफारिस गरिएको धानको जात हो? 750 मिटरसम्मको तराई र भित्री मधेस, 750देखि 1500 मिटरको मध्य पहाडको सिंचित क्षेत्र, 1000 मिटरसम्म बेसी फाँट। र यो क्वेसन तपाईँले पढिसक्नु भएको छ, धेरैले बी लेखिसक्नु भएको छ यहाँ अप्सन होइन नि। ल ओके, हाम्रो सपनाजीले बी लेख्नु भएको छ, विपनाजीले, ल सपना विपनासँगै आएछ, सपना विपनाजीले दुइटैले बी लेख्नु भएको छ, निरजजीले बी लेख्नु भएको छ, एसकेजीले बी लेख्नु भएको छ, सगुनजीले बी फिक्स भन्नुभएको छ, मेनुकाजीले बी, हाम्रो आरतीजीले बी लेख्नु भएको छ, हाम्रो विष्टजीले बी लेख्नु भएको छ, जेनीजीले बी लेख्नु भएको छ, सबिन बस्यालजीले बी लेख्नु भएको छ, दिलुजीले बी लेख्नु भएको छ, छेत्री कुसुमजीले बी लेख्नु भएको छ, छेत्री सुशीलाजीले बी लेख्नु भएको छ है। यसै गरी हाम्रो मनिषा खड्काजीले पनि बी लेख्नु भएको छ। साथीहरूको एकदम म्यासेज आइरहेको छ होइन। ल हाम्रो अन्तिमाजीले बी लेख्नु भएको छ है। त्यसै गरी हाम्रो कन्फ्युजिङ लेख्नु भएको छ सुनिल धामीजीले होइन। 750देखि 1500 मिटरसम्मको मध्य पहाडको सिंचित अनिता रावलजीले लेख्नु भएको छ। ओके, हामी चाहिँ यति बेला के हो भन्दाखेरि यो इक्जाममा आएको प्रश्न हो, 750देखि 1500 मिटरसम्मको चाहिँ मध्य पहाडको सिंचित क्षेत्रको लागि चाहिँ खुमल हाइब्रिड, अर्थात् तपाईँले सामान्यतया चाहिँ खुमल भन्ने बित्तिकै यो रेन्जहरू तपाईँले अलिकति आइडिया लाउन सक्नुपर्छ होइन। 750देखि 1500 मिटरसम्मको चाहिँ मध्य पहाडको लागि सिफारिस गरिएको भनेको चाहिँ खुमल हाइब्रिड 18 हो। यो ख्याल गर्नु होला है। यो इक्जाममा एकपटक सोधिसकेको प्रश्न हो, ओल्ड क्वेसन हो है। 750देखि 1500 निरजजीले ओके है। त्यो कुरा चाहिँ तपाईँहरूले अलिकति आइडिया लिनुपर्छ है साथीहरू। जस्तो तपाईँहरूलाई चाहिँ खुमल सोद्धाखेरि के भन्ने, अर्थात् अन्य कुनै तल हो, हामीले चाहिँ अरू जातहरू, अरू बालीका जातहरू पनि टेन्टेटिभ कुन कस्तो सोद्धाखेरि चाहिँ कति क्षेत्र कति उचाइमा छ, कति एमएसएल दूरी उसमा छ भन्ने कुरा चाहिँ तपाईँले अलिकति आइडिया लगाएर पढ्नु भने सजिलो हुन्छ यो जातहरू सिफारिस क्षेत्रहरू याद गर्नलाई है। अब 46 नम्बरको हामी यति भनौँ है। अर्को 47 नम्बर प्रश्न हेरौँ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार आलु बालीको उत्पादकत्व। मैले अस्ति यो तपाईँहरूलाई चाहिँ क्लासमा पढाउँदाखेरि होइन घोक्ने तरिका पनि भनेको थिएँ के के को है, धान मकै गहुँको चाहिँ आलुको उत्पादकत्व कति छ है, यति भन्दा ठ्याक्कै आयो होला। ल कमेन्ट गरिसक्नु भएको छ, ए भन्नुभएको छ हाम्रो। ल निरजजीले, सपनाजीले ए, एचकेजीले ए, जेनीजीले ए है, खै त हाम्रो विपनाजी, ल आरतीजीले भन्नुभएको छ, विपनाजीले 16.61 भन्नुभएको छ होइन, सगुनजीले, अन्तिमाजीले 16.65, विष्टजीले भन्नुभएको छ। यसै गरी हाम्रो विनिता बुढाथोकीजीले पनि ए भन्नुभएको छ। खै त हाम्रो लाइभतिरको साथीहरू, खै ढिला भयो नि होइन, ढिला आइरहेछ मेरो आवाज हो। ल छेत्री कुसुमजीले भन्नुभएको छ, मेनुका उपाध्यायजीले ए भन्नुभएको छ, अनिता राहुलजीले 19.16 भन्नुभएको छ, विपनाजीले 16.65 भन्नुभएको छ होइन। तपाईँहरूले चाहिँ कालीजङजीले 47को त बी हो भन्नुभएको छ। ल दिलुजीले भन्नुभएको छ साथीहरू, अनिता राहुलजीले 19 भन्नुभएको छ, छेत्री सुशीलाजीले भन्नुभएको छ, पदम रोकाईजीले भन्नुभएको छ, कालीजङजीले 16.65 भन्नुभएको छ। ल मनिषा खड्काजीले पनि 16.65। ल है, अब यो तपाईँहरूले त्यति झुकिन पर्दैन, किनभने 1665 भनेको थिएँ मैले आलुको हकमा चाहिँ 1665 है, एक छ पोइन्ट फेरि छ, छमा एक घटाए पाँच है, एक छ छ पोइन्ट हो छ पाँच भनेर यसरी हामीले एक सुरुकै होइन सबभन्दा हामीले चाहिँ के हुन्छ यो धेरै हो 1665 भनेर यसरी हामीले टेन्टेटिभ यति भने तपाईँ बुझिहाल्नुहुन्छ, यति ख्याल गरिहाल्नुहुन्छ होइन। एफिक्स भन्नुभएको छ एकदम है। यो हामीले धान मकै गहुँ मैले योभन्दा पहिले भनेको छु, तपाईँहरू युट्युबमा गएर हेर्नुहुन्छ, हेर्नु होला। युट्युबको भिडियोमा मैले अपलोड गरेको भिडियोमा चाहिँ यो छ है, युट्युबको भिडियो होइन, कृषि लोकसेवा अपडेट विथ गणेश खड्का भन्ने युट्युब च्यानलमा जानु होला है। कृषि लोकसेवा तयारी भन्ने अपडेट विथ गणेश खड्का भन्ने च्यानलमा छ, त्यो हेर्नु होला एकचोटि है तपाईँहरू। ल त्यसपछि हामी अर्को प्रश्न हेरौँ, अर्को प्रश्न हेरौँ। हाल नेपालमा तुलनात्मक रूपमा तलको मध्ये है उत्पादन धेरै भएको बाली कुन हो? अहिलेको अवस्थामा चाहिँ हामीले आर्थिक सर्वेक्षण 80-81 अनुसार चाहिँ धेरै उत्पादन कुन बालीको छ? आलु, उखु, धान र तरकारी भनेको छ। कुन बालीको चाहिँ धेरै उत्पादन छ भन्ने कुरा है हो, कुन बालीको धेरै उत्पादन छ भन्ने यति बेलाको प्रश्न छ। आलु धेरै फल्छ कि उखु धेरै छ कि यो वर्ष यो पटकको होइन? सी भन्नुभएको छ। ओके, म त हजुरको सब भिडियो हेर्छु, युट्युबमा सब्सक्राइब पनि गरेको छु भन्नुभएको छ। Thank you so much है। अरू साथीहरूले पनि हेर्नुहोला, तपाईँहरूकै लागि भिडियो बनाएको छु होइन, तपाईँहरूलाई नै सपोर्ट होस् भनेर त्यहाँ भिडियोहरू थुप्रै भिडियो छ होइन, हेर्नुहोला है, तपाईँहरूलाई काम लाग्छ। सपनाजीले, जेनीजीले सी, सपनाजीले बी, विनिताजीले धान, हाम्रो आरतीजीले सी भन्नुभएको छ, निरजजीले सी, विष्टजीले धान भन्नुभएको छ, अन्तिमाजीले धान, ल उत्पादकत्व धेरै भएको बाली कुन हो भन्यो भने उत्पादकत्व धेरै भएको बाली फेरि के हो? उत्पादकत्व धेरै भएको बाली फेरि उखु है, उखुको उत्पादकत्व धेरै छ हो। प्रति हेक्टर क्षेत्रफलमा उत्पादन धेरै हुने बाली कुन हो भनेर आइदियो भने उखु, अर्थात् प्रोडक्टिभिटी हाई भएको, प्रोडक्टिभिटी धेरै भएको बाली कुन हो? उखु है। यो सबै ख्याल गर्नु होला। उत्पादन धेरै भएको, उत्पादन मात्रै भन्यो भने चाहिँ हाल नेपालमा उत्पादन धेरै, सबभन्दा धेरै उत्पादन हुने बाली भनेको धान हो। तर उत्पादकत्व धेरै भएको बाली कुन हो भन्यो भने उखु हो होइन। हामीले प्रति हेक्टर क्षेत्रफलमा उत्पादन धेरै हुने बाली कुन हो भन्यो भने उखु। क्वेसन कसरी सोधेको छ त्यो कुरामा चाहिँ ख्याल गर्नु होला है साथीहरू हो। 49.79 होइन, 4979, 4979। ल ल यो एक दिन हामी यसो छलफल गरौँला है। यो विषयमा हामीले प्रोडक्टिभिटी याद गर्ने तरिका म तपाईँहरूलाई सकेसम्म बुझाउँछु एक दिन है। नेपालमा सबैभन्दा धेरै हो हामीले प्रमुख खाद्यान्न बाली उत्पादन हुने जिल्ला कुन हो होइन? उत्पादन धेरै भएको जिल्ला कुन हो भनेको छ। कैलाली, भक्तपुर, झापा र मोरङ होइन। खाद्यान्न बाली, प्रमुख खाद्यान्न बाली नेपालका धान, मकै, गहुँ, कोदो, जौ, फापर भन्ने छ होइन। धान, मकै, गहुँ, कोदो, जौ, फापर, अलि छिटो बोले हो। ल झापा भन्नुभएको छ। सर कति बजेसम्म क्लास हुन्छ भन्नुभएको छ। यो छलफल गर्दै जाउँ अनि भ्याइएपछि सकिन्छ है। विपनाजीले झापा, जेनीजीले झापा, एसकेजीले झापा, विनिताजीले झापा, सपनाजीले है it's me Jhapa भन्नुभएको छ होइन। It's मीले, अन्तिमाजीले झापा, मेनुकाजीले झापा होइन, झापा मोरङ सुनसरी, एसकेजीले कर्मश, दिलुजीले डी, हाम्रो यसै गरी पदम रोकाएजीले बी भन्नुभएको छ है। कमेन्ट आइरहेको छ। झापा मोरङ भन्नुभएको छ। फर्स्ट त झापा नै हो भन्नुभएको छ सुनिल धामीजी, आरतीजीले, सबै साथीहरूले। यति बेला धेरै साथीहरूको म्यासेज आएको छ लाइभतिर। कालीजङजी, हाम्रो उपाध्याय आशाजी हुनुहुन्छ, पदमजी हुनुहुन्छ, सागर खड्काजी हुनुहुन्छ। धेरै साथीहरूको यति बेलाको राइट एन्सर आएको छ होइन। झापा नै हो, प्रोडक्सन धेरै हो। हामीले प्रमुख खाद्यान्न बाली भन्ने बित्तिकै हामीले धान हो। ल यो जुम किन आज अलिकति समस्या छ जस्तो छ होइन, कटिरहेको छ बिचबिचमा। ओके, देख्नु भएको छ नि होइन, मेरो आवाज सुन्नु भएको छ? अलिकति जुममा समस्या आए जस्तो छ, बेला बेला कटिरहेको छ। सुन्तलाजात फलफुलमा नेचुकी गर्नुको मुख्य उद्देश्य के हो भनेको छ। फल धेरै फलाउन, हाँगा बलियो बनाउन, फेदमा हुने सङ्क्रमण कम गर्न र जराको विकास गर्न भनेको छ। यति बेलाको हाम्रो जेनीजीले सी लेख्नु भएको छ, विपनाजीले सी, एचकेजीले सी लेख्नु भएको छ, सपनाजीले सी लेख्नु भएको छ, सुनिलजीले सी, विनिताजीले सी लेख्नु भएको छ। ल साथीहरूको कमेन्ट आइरहेको छ। हाम्रो विष्टजीले सी लेख्नु भएको छ, निर्मलाजीले सी लेख्नु भएको छ, धेरै साथी अनिता रावलजीले सी लेख्नु भएको छ, हाम्रो आरतीजीले पनि सी लेख्नु भएको छ है। कमेन्ट आइरहेको छ साथीहरूको चाहिँ। लाइभतिर पनि के छ, मेरो आवाज सुन्नु भएको छ? केही समस्या छ त? छैन नि है। ल यति बेलाको धेरै साथीले लेखेको एन्सर एकदम सही छ। यति बेलाको राइट एन्सर हो सी नै हो, 50को त सी नै हो है। धेरै साथीहरूले लेख्नु भएको छ। कालीजङ, हाम्रो पदमजी, छेत्री कुसुमजी, भावना भट्टजी हुनुहुन्छ, सी लेख्नु भएको छ। दिलु स्याङ्बोजी हुनुहुन्छ, सागर खड्काजी हुनुहुन्छ है। धेरै साथीहरूले हाम्रो चाहिँ 40-50जना जति हुनुहुन्छ लाइभमा मात्रै है, क्लासमा हुनुहुन्छ। अन्तिमाजीले सी लेख्नु भएको छ, सबै साथीहरूको सी लेख्नु भएको छ। फेदमा हुने सङ्क्रमण कम गर्नलाई चाहिँ नेचुकी गर्ने गरिन्छ। नेचुकी भन्ने बित्तिकै तपाईँहरू झट्ट सम्झिनुहुन्छ, यस्तो गरेको है, यहाँबाट जोडेको सम्झिनुहुन्छ नि। यो जरा भयो, यसरी जोडेको हो। हामीले फेदमा हुने सङ्क्रमण कम गर्नलाई चाहिँ, यो फेदमा हुने सङ्क्रमण कम गर्नलाई चाहिँ नेचुकी गर्छौँ भनेर हामीले अध्ययन गरेका छौँ। अर्को प्रश्न हेरौँ। ल यो बुक बजारमा देख्नु भएको छ नि होइन, कति साथीसँग छ यो बुक छ नि है, भएको साथीहरूको हेर्नु होला होइन। यो भएको साथीहरूले चाहिँ धन्यवाद भने जो जो साथीहरू लिनु भएको छ होइन, हेर्नु होला। केही कहीँनिर कन्फ्युज लाग्यो अर्थात् कहीँनिर केही टाइप मिस्टेक छ भने मलाई मेसेज गर्नु होला, म तपाईँलाई क्लियर गर्नेछु सकेसम्म। त्यो कुराहरू वास्तविक कुरा के हो भन्ने कुरा त्यहाँ म तपाईँलाई स्पष्ट पार्नेछु। नेपालको संविधान 2072 दोस्रो संशोधन कहिले भएको थियो? 2072 6/3 गते, 2072 11/16 गते है। यसै गरी हाम्रो 2077 3/4 गते र 2078 4/3 गते है। कुन चाहिँ होला त? ल बी लेख्नु भएको छ है, सुजाता भण्डारीजीले अगाडिको सी लेख्नु भएको छ। अहिले चाहिँ एचकेजीले 77 लेख्नु भएको छ, 3-4 लेख्नु भएको छ। जेनीजीले सी, सुनिलजीले सी लेख्नु भएको छ, it's me लेखेर आउनु भएको छ, सी लेख्नु भएको छ। अन्तिमाजीले 77 3-4, मेनुकाजीले बी लेख्नु भएको छ, आरतीजीले सी फिक्स, सुजाता भण्डारीजीले सी लेख्नु भएको छ, कालीजङजीले बी लेख्नु भएको छ, भावना यो अगाडिको हो कि अहिले भावना भट्टजीले सी लेख्नु भएको छ, पदम रोकाजीले मसँग छ सर राम्रो छ बुक भन्नुभएको छ, thank you है। त्यति धेरै डिपमा छैन, तर चाहिँ जो साथीहरूले चाहिँ बेसिक त्यो बुक चाहिँ बेसिक रूपमा पढ्नुभयो भने तपाईँ चाहिँ लगभग तपाईँको बेस चाहिँ राम्रो बन्छ है। त्यसपछि चाहिँ थप्ने कुरा चाहिँ हामी अरू अहिले चाहिँ विभिन्न वेबसाइटहरू हुन्छ, त्यसबाट अझ धेरै डिटेलमा लिन सकिन्छ। तर बेसिक इक्जाममा चाहिँ लगभग 80देखि 90% चाहिँ फर्स्ट पेपरमा आउँछन् है कृषिको हकमा चाहिँ हो क्वेसनहरू, किनभने बेसिक कुरा सिलेबसमा हो, सिलेबसमा भएको सबै बुकबाट आउँछ, मेरो बुकबाट मात्रै आउँछ भने होइन, सबै सरहरूले सिलेबसमै बनाउनुहुन्छ। यो बुक पनि सिलेबसमै आधारित छ, पब्लिक म्यानेजमेन्ट पनि छ, रिटर्न पनि छ, रिटर्नको पनि तपाईँलाई बेस बन्छ है यो पढ्नुभयो भने। विनिताजीले सी, सबै साथीहरूले सी लेख्नु भएको छ यति बेला। बी अप्सन फर्स्ट संशोधन लेख्नु भएको छ। ल साथीहरू यतिसम्म हुनु पर्यो। पहिलो संशोधन 72 11 16 लेख्नु भएको छ, दोस्रो 77 3 4। एकदम है साथीहरू फर्स्ट र दोस्रो जम्मा दुईचोटि संशोधन भएको छ। नेपालको संविधान 2072, नेपालको संविधान हाल भएको नेपालको संविधानको नाम के हो ल भन्नुहोस् त? अहिले छ नि संविधान अन्तरिम, यो अहिलेको हाम्रो जो प्रयोगमा छ नि संविधान, 72मा जारी भएको संविधान छ नि, यसको नाम के हो? कमेन्ट गर्नुहोस् त एकजनाले। यो मैले अहिले यो संविधान भनेको छु नि, यो संविधानको नाम के हो? के हो पुरा नाम, ठ्याक्कै संविधानको नाम? नेपालको संविधान, नेपालको संविधान नाम हो है। नेपालको संविधान 2072 विपनाजीले, विनिताजीले नेपालको संविधान है, नेपालको संविधान कालीजङजीले हो। अब यो नेपालको संविधान 2072 होइन है, नेपालको संविधान मात्रै हो, ख्याल गर्नु होला, हामी झुकिन्छौँ फेरि। नेपालको संविधान मात्रै, अहिलेको संविधानमा नेपालको संविधान है, नेपालको संविधान हो। जस्तै हामी 63लाई अन्तरिम संविधान भन्छौँ, त्यस्तै 72 होइन है, ख्याल गर्नु होला, नेपालको संविधान मात्रै हो। यो नेपालको संविधानमै लेखेको छ, तपाईँहरू त पढ्नु भएको छ, कोसीको लागि तयारी गरेर बस्नु भएको छ, ती साथीहरूले यो कुरा ख्याल गर्नु होला, नेपालको संविधान मात्रै हो है यो नाम। यो दुईचोटि मात्रै संशोधन भएको छ होइन, दुईचोटि भनेको चाहिँ साथीहरूले उत्तर दिइसक्नु भएको छ। 72 11 16मा भएको छ, एक यो पहिलो संशोधन हो है, पहिलो संशोधन हो। र यो चाहिँ के हुन्छ, सी भनेको चाहिँ यो दोस्रो संशोधन हो। अब यो पहिलोमा र दोस्रोमा के के कुराहरू संशोधन भयो भन्ने कुरा तपाईँहरूलाई अलिअलि याद गर्नु होला। पहिलो संशोधनमा के छ, निर्वाचन क्षेत्र सम्बन्धी हो के सम्बन्धी भएको छ, जनसङ्ख्याको आधारमा तोक्ने, भौगोलिक के के को आधारमा तोक्ने भन्ने कुराहरू छ, एकचोटि पढ्नु होला है पहिलो संशोधन। अब दोस्रो संशोधनमा चाहिँ निशान छाप छ नि, नेपालको संविधानको चुच्चे नक्सा होइन आयो, त्यसपछि चाहिँ निशान छापमा चाहिँ परिवर्तन भएको थियो, त्यो निशान छापमा संशोधन भएको छ जस्तो मलाई लाग्छ है, अनुसूची संशोधन भएको छ दोस्रो पटक। पहिलो पटक चाहिँ के छ, यो निर्वाचन क्षेत्र के के केमा संशोधन भएको जस्तो लाग्छ। अझ मभन्दा पनि अझ धेरै डिटेलमा तपाईँहरूले पढ्नु भएको छ जिकेहरू है, मैले त कृषि मात्रै हेरिरहेको छु, त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ एकचोटि हेर्नु होला, म पनि तपाईँहरूलाई राखिदिउँला, यो छ छन् चाहिँ मसँग। ल पहिलो संशोधन र दोस्रो संशोधन यति हो कि जान्न पर्ने भनेको। जस्तो तपाईँले चाहिँ कहिले जारी भयो भन्दाखेरि 2072, ल भन्नुहोस् त, खै त जारी मिति थाहा नि होइन, एउटा जारी मिति थाहा हुनु पर्यो, एउटा पहिलो संशोधन, एउटा दोस्रो संशोधन, के विषयमा संशोधन भएको थियो, यति कुरा चाहिँ तपाईँले जान्न पर्यो है। नेपालको सातौँ संविधान हो भन्ने कुराहरू, यस्ता कुराहरू तपाईँले डिटेलमा जान्नु होला। 2072 11 16मा पहिलो संशोधन जारी भएको भनेको चाहिँ खासमा असोज 3मा हो। 2073 विपनाजी के लेख्नुभयो तपाईँले? विपनाजीले के लेख्नुभयो? ल विपनाजी के लेख्नुभयो? 2073 असोज 3 हो त? 72 हो है, नछुकिनु होला। 2072 असोज 3मा है, खासमा 2072 असोज 3मा चाहिँ के भयो, नेपालको संविधान 2072 जारी भयो है। पहिलो संशोधन 11 16मा, 72 11 16मै भयो। दोस्रो संशोधन चाहिँ 77 3 महिना 4 गते है, असारको 4 गते भएको थियो। र यसमा 35 भाग छन् होइन, ल 35 भाग छ, 35 भाग, ल भन्नुहोस् त अरू, 308 धारा, कति अनुसूची है, 35 भाग 308 धारा, कतिवटा अनुसूची ल भन्नुहोस् त, 9वटा अनुसूची है। नझुक्किनु होला है, नझुक्किनु होला। हाम्रो एकजना त्यो हाम्रो तीर्थ सरले राखेकोमा चाहिँ कतिवटा 7वटा अनुसूची भन्ने थियो, त्यो टाइप मिस्टेक भएको है, त्यो तीर्थ सरले राखेकोमा चाहिँ नझुक्किनु होला, 9वटा अनुसूची है। ल यस्ता कुरा चाहिँ आफूले पनि यसो सामान्य कहिलेकाहीँ टाइप लेख्दै गर्दाखेरि टाइप मिस्टेक भइहाल्छ, त्यो तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ।
ल अर्को प्रश्न हेरौँ है। ल 16औं चालु योजनाले नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ होइन? प्रति व्यक्ति आय भन्ने बित्तिकै अमेरिकी डलरमा हुन्छ, तपाईँहरू सबैजनालाई थाहा छ होइन? प्रति व्यक्ति आय भनेको चाहिँ अमेरिकी डलरमा हो। नेपालको चाहिँ 16औं योजनाले चाहिँ नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भन्ने छ। यति बेलाको राइट एन्सर लेखिसक्नु भएको छ साथीहरूले, 2351 भन्नुभएको छ है, सी भन्नुभएको छ, सी भन्नुभएको छ होइन? सबै साथीहरूले सी आएको छ। ल सबै साथीहरूको सी आएको छ, 2351 भनेर कमेन्ट गर्नुभएको छ। मेनुकाजी, इर्समी जेनीजीले होइन, अन्तिमाजीले, आरतीजीले, एचकेजीले, विनिताजीले होइन, विपनाजीले, सुनिलजीले, यसै गरी सङ्गीताजीले, विष्टजीले है, सबै साथीहरूले सी लेख्नु भएको छ होइन। दिलुजीले सी लेख्नु भएको छ, कालीजङजीले सी लेख्नु भएको छ, सबै साथीहरूको सी आएको छ यति बेला। यति बेलाको राइट एन्सर चाहिँ के हो? 2351 नै हो, 2351 हो। यो चाहिँ खासमा चाहिँ कतिबाट पुर्याउन लक्ष्य लिएको छ? 1456 अमेरिकी डलरबाट बढाएर चाहिँ 2351 अमेरिकी डलर पुर्याउने 16 योजनाको लक्ष्य रहेको छ, टार्गेट रहेको छ। जस्तै हामीले आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भनेर कहिलेकाहीँ सोधिदिन्छ। आर्थिक वृद्धि दर भन्यो भने तपाईँले कति भन्नुहुन्छ ल भन्नुहोस् त? आर्थिक वृद्धि दर है, आर्थिक वृद्धि दर 7.3, एकदम हाम्रो एचकेजी लेख्नु भएको छ, 7.3% पुर्याउन लक्ष्य लिएको छ। यसै गरी गरिबी भन्यो भने कमेन्ट गर्नुहोस् त, गरिबी भन्यो भने कति भन्ने? 12 है। गरिबी भन्यो भने 12 है। गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भन्यो भने गरिबी 12% झार्ने लक्ष्य ल्याएको छ। यो मैले आजको अनलाइन उसमा पनि राखेको थिएँ होइन, अनलाइनको इक्जाममा पनि राखेको थिएँ र एकपटक सोधिसकेको छ तपाईँहरूलाई कोसीमा अघिल्लो वर्ष सायद है। बेरोजगार दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भन्ने सोध्न सक्छ। बेरोजगारी दर है, पढ्नु भएको छ होला, बेरोजगारी 5 है, बेरोजगारी 5 लेख्नु भएको छ, 5%मा झार्ने लक्ष्य लिएको छ। यो सबै साथीहरूले ख्याल गर्नु होला। अब मैले यहाँ लेखेको कुरा के हुन् भन्छु है, एकचोटि सुन्नुहोस्। मैले के भने 1456 अमेरिकी डलरबाट 2351 अमेरिकी डलर पुर्याउने 16 योजनाको लक्ष्य हो। अर्को कुरा चाहिँ आर्थिक वृद्धि दर 7.3% पुर्याउने, गरिबी 12%मा झार्ने र हामीले बेरोजगारलाई चाहिँ 5%मा झार्ने लक्ष्य ल्याएको छ भनेर भने। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है साथीहरू, तपाईँहरूले यो कुरा चाहिँ ख्याल गरिदिनु होला। अर्को प्रश्न हेरौँ हामीले, दिगो विकासको लक्ष्य एसडिजीले नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउन लक्ष्य लिएको छ? एसडिजी पढ्नु भएको छ तपाईँले, सस्टेनेबल डेभलपमेन्ट गोल है। सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ होइन, के सम्झिनुहुन्छ भन्नुहोस् त? तपाईँले 17वटा लक्ष्य भन्ने सम्झिनुहुन्छ है। अस्ति पनि आएको थियो होइन इक्जाममा। विपनाजीले 2500, अन्तिमाजीले होइन सबै ए, जेनीजीले बी लेखिदिनु भयो, सङ्गीताजीले बी लेख्नु भएको छ है, ए पनि लेख्नुभयो एकजना साथीले होइन। ल हाम्रो छेत्री सुशीलाजीले बी लेख्नु भएको छ। ल साथीहरूको बी आयो। सुशीला धामीजीले बी लेख्नु भएको छ, इट्समी 2500 लेख्नु भएको छ, एचकेजीले लेख्नु भएको छ, अन्तिमाजीले 12100 लेखिदिनु भयो है। 12100 भनेको फेरि के हो, अर्कै कुरो हो, तपाईँहरू झुक्किनुहुन्छ यहाँनिर होइन। 12100 भनेको अर्कै कुरो हो। हामी एसडिजी पढ्दैछौँ। एसडिजी भनेको दिगो विकासको लक्ष्य हो। दिगो विकासको लक्ष्य भनेको 17वटा लक्ष्य हो। हामीले बुझेछौँ नि त, दिगो विकासको लक्ष्यभित्र 17वटा लक्ष्य पर्छ होइन। हामीले सूचक 232वटा छ है, सूचक भनेर पनि पढ्नु भएको छ होला तपाईँले, सूचक 232, लक्ष्य 17वटा छ है। यसै गरी के छ यससँग जोडियाहरू? परिणात्मक लक्ष्य होइन, 169वटा, 169वटा उद्देश्य वा परिणात्मक लक्ष्य छ होइन। यी कुराहरू तपाईँले पढ्नु भएको छ। अरू के छ यससँग रिलेटेड भन्नुहोस् त? गरिबी पनि छ, गरिबी 5% भन्दा तल झार्ने भनेको छ होइन। त्यसै गरी अर्को 5 भने चाहिँ 10, बेरोजगारलाई चाहिँ 10% भन्दा तल जाने लक्ष्य ल्याएको छ। गरिबी ठ्याक्कै 5मा छ, त्यसको डबल चाहिँ बेरोजगारी भनेको चाहिँ 5 दुना 10 भन्दा तल चाहिँ बेरोजगारी झार्ने लक्ष्य ल्याएको छ। अब यो एसडिजी भने फेरि साथीहरूलाई के हो भन्नु होला, 2000 यो खासमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल दिगो विकासको लक्ष्य चाहिँ के छ भन्दाखेरि चाहिँ कहिलेदेखि सञ्चालन भएको भन्दाखेरि 2016बाट कतिसम्म, 2030सम्म। कति वर्ष? 15 वर्ष है, 15 वर्ष हो। सस्टेनेबल डेभलपमेन्ट गोल 2016 एडी हो है, एडी सन् 2016बाट सन् 2030सम्म 15 वर्ष हो होइन। यसका 17वटा लक्ष्य छन्, 232 सूचक छ र 169वटा परिणात्मक लक्ष्य वा उद्देश्य छन्। यसले चाहिँ के हुन्छ, 5% भन्दा तल चाहिँ गरिबी झार्ने र 10% भन्दा तल बेरोजगारी झार्ने लक्ष्य ल्याएको छ। यस्तै यस्तै छन् है, यसमा एकदम यस्तै यस्तै छन्। तपाईँहरूलाई चाहिँ अलिकति भए पनि रिभिजन होस् भनेर मैले धेरै कुरा भन्ने प्रयास गरेँ। अर्को हामीले 54 नम्बरको प्रश्न हेरौँ है।
कृषि विकास रणनीति एडिएस अन्तर्गत कतिवटा कार्यक्रमहरू सञ्चालन भएका छन् है, यो तपाईँलाई रिटर्नमा पनि सोधेको छ एकपटक है। कृषि विकास रणनीति हामीले एडिएस भन्छौँ हो, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छौँ। कृषि विकास रणनीतिका कतिवटा कार्यक्रम छन्? 3वटा हाम्रो साथीहरूले लेखिसक्नु भएको छ। जेनीजी, प्रियङ्काजीले लेख्नु भएको छ, 3 लेख्नु भएको छ, सङ्गीताजीले 3, कुसुमजीले 3, मेनुकाजीले 3, आरतीजीले 3 लेख्नु भएको छ, विपनाजीले 3 लेख्नु भएको छ है। धेरै साथीहरूले लेखिसक्नु भएको छ, 3 3 3 3 लेख्नु भएको छ होइन। धेरै साथीहरूको 3 भनेर आइसकेको छ। एसडिजीले अन्तर्गत कतिवटा कार्यक्रम छन् भनेर सोधेको छ, यो ख्याल गर्नु होला। कुसुम रोकाईजीले के के हुन् भन्नुभएको छ। अब के के हुन् भन्ने कुरा म भन्छु है। ल तपाईँले 3 भनिदिनु भयो, त्यति भएपछि भयो क्या। यसले सोधेको 3टा थियो नि त है। लाइभतिर पनि 3 आएको छ, हाम्रो राजपुलामजीले पनि 3 लेख्नु भएको छ, 3वटा हुन् है खासमा चाहिँ। अब यो अन्तर्गत के पर्छ भने एउटा चाहिँ खास महत्त्वका कार्यक्रम भन्छ कि खासमा चाहिँ, खास तपाईँले ख्याल गर्नु होला, महत्त्वका कार्यक्रमहरू भन्छ एउटा चाहिँ। 2 नम्बरमा चाहिँ तपाईँले आधार कार्यक्रम भनेर भन्छ होइन, आधार कार्यक्रम जसलाई हामी के भन्छौँ, कोर प्रोग्राम भन्छौँ है कार्यक्रम। यसलाई हामी कोर प्रोग्राम भन्छौँ, यसलाई चाहिँ फ्ल्यागसिप प्रोग्राम भन्छौँ, फ्ल्यागसिप प्रोग्राम भन्छौँ यसलाई चाहिँ है। अर्को 3 नम्बरमा चाहिँ हाम्रो के हुन्छ, अन्य कार्यक्रम भन्छ, जसलाई हामी अदर प्रोग्राम भनेर भन्छौँ। यो 3 प्रकारका कार्यक्रम चाहिँ हो एडिएस अन्तर्गत सञ्चालन हुन्छन्। यो भित्र पनि थुप्रै कार्यक्रमहरू पर्छन्, के के कुनमा पर्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुपर्छ। रिटर्नको हकमा हामी यो अझ डिटेलमा पढ्छौँ है। यसमा 3 प्रकारको हुन्छ, एउटा चाहिँ फ्ल्यागसिप, कोर एन्ड अदर भनेर भन्छ, खास महत्त्वका आधार कार्यक्रम र अन्य कार्यक्रम भनेर पढ्छौँ। अब यो एडिएसका रणनीतिक सम्भागहरू कतिवटा छन् भन्यो भने 4वटा भनेर अध्ययन गर्छौँ सम्भागहरू हामीले। सुशासन के हो ल भन्नुहोस् त, उत्पादन होइन, उत्पादकत्व होइन, गुड गभर्नेन्सी, प्रोडक्टिभिटी भन्छौँ नि हामीले। सुशासन, उत्पादकत्व, अरू के थियो, नाफामूलक व्यवसायीकरण थियो होइन। अर्को के छ, प्रतिस्पर्धात्मकता भनेर छ। यसरी हामीले चाहिँ के हुन्छ, 4वटा भनेर भन्छौँ, कम्पिटेटिभ है हो हामी। ल यो कुरा चाहिँ तपाईँले पढ्नु भएको छ, यति पढ्नुहोस् भनेको है। अर्को हामीले 55 नम्बर प्राङ्गारिक कृषि उत्पादनको प्राङ्गारिक कृषिको रूपान्तरण अवधि कति वर्षको हुन्छ? हामीले प्राङ्गारिक अर्ग्यानिक एग्रिकल्चरभित्र चाहिँ एउटा के पढ्छौँ भने यसको रूपान्तरण अवधि भनेर पढ्छौँ। रूपान्तरण अवधि कति वर्षको हुन्छ भनेको छ, यो लेखिसक्नु भएको छ, 3 लेख्नु भएको छ एचकेजीले होइन, विपनाजीले 3 इयर्स लेख्नु भएको छ, जेनीजीले 3 लेख्नु भएको छ होइन। यी जो साथीहरू चाहिँ एकदम लेखिराख्नु भएको छ होइन। ल प्रियङ्काजीले 3, मेनुकाजीले 3, नलेखेको साथीहरू लेख्नुहोस् है। ल विपना पन्तजीले 3 लेख्नु भएको छ होइन, सरिताजीले 3 लेख्नु भएको छ। ल सबिना खड्काजीले 3 लेख्नु भएको छ, राजपुलामजीले 3 वर्ष लेख्नु भएको छ है। ल सुनिलजीले 3 लेख्नु भएको छ, दिलुजीले 3, भावना भट्टजीले 2 लेख्नु भएको छ। सबै साथीहरूको यति बेलाको राइट एन्सर आएको छ। धेरै यसमा नगरौँ, 3 वर्ष हो होइन। खासमा चाहिँ यसको कति छ, 3 वर्ष हो है, 3 वर्ष होइन, 3 वर्ष। अब यो प्राङ्गारिक अर्को योसँग जोडिएका कुराहरू थुप्रै छन् त गऱ्यो भने जति पनि छन् कि, जस्तै हामीले प्राङ्गारिक मल प्रयोग गर्दाखेरि चाहिँ कम्तीमा 90 दिनको आएको हुनुपर्छ र 3 महिना अगाडि प्रयोग गर्नुपर्छ, यी अनेक कुराहरू छन् होइन। जस्तै हामीले अर्को के छ, बफर जोन भन्ने थाहा छ नि होइन, बफर जोनका कुराहरू पनि आउँछ। जस्तो प्राङ्गारिक र रासायनिक खेती बिच कति दूरी कायम गर्नुपर्छ भन्यो भने हामीले चाहिँ कति दूरी कायम गर्नुपर्छ, प्राङ्गारिक र रासायनिक खेती बिच 4 मिटर है, 4 मिटर कायम गर्नुपर्छ होइन। हो हामीले चाहिँ के हुन्छ, 4 मिटर, ल सडक भएमा 4 मिटर र अन्य अवस्थामा 5 मिटर, यो हामीले अध्ययन गरेको कुरो हो। त्यसपछि हामीले चाहिँ अर्को के छ, प्राङ्गारिक सिद्धान्त छ होइन। सिद्धान्त अस्ति पनि सोधेको थियो। प्राङ्गारिक कृषिका सिद्धान्तहरू कतिवटा छन् भन्यो भने कतिवटा भन्नुहुन्छ? प्राङ्गारिक कृषिका सिद्धान्तहरू 4वटा है। प्राङ्गारिक कृषिका सिद्धान्तहरू 4वटा छन् है, त्यो पनि ख्याल गर्नु होला। प्राङ्गारिक कृषिका सिद्धान्त जस्तै स्वास्थ्यको सिद्धान्त म तपाईँलाई भनिदिइहालेँ, अस्ति इक्जाममा आएको थियो नि त यो स्वास्थ्यको सिद्धान्त, तपाईँलाई जस्तो मैले चाहिँ जान्नु भएको छ तर म तपाईँहरूलाई चाहिँ यसो नबिर्सिनुहोस् भनेर है। अर्को पर्यावरणको सिद्धान्त, पर्यावरणको याद हुन्छ कि यति भने पनि तपाईँलाई। ल 3 नम्बरमा हामीले के पढेका थियौँ, निष्पक्षताको सिद्धान्त है। ल 4 नम्बरमा हामीले के पढेका थियौँ, हेरचाहको सिद्धान्त भनेर। यसरी हामीले 4वटा सिद्धान्त छ भनेर अध्ययन गरिरहेकै कुरो हो, यो त्यति धेरै उ छैन है। के छ साथीहरूले बुझ्नु भएको छ अलिअलि, केही तपाईँहरूलाई चाहिँ अलिकति भए पनि केही सपोर्ट भएको छ नि होइन, इक्जाम आउँदैछ, अलिकति भए पनि सपोर्ट भएको छ। साथीहरू चाहिँ आजको यो अहिलेसम्म गरेकोमा चाहिँ केही न केही सपोर्ट भएको छ होइन। अब ग्रुपमा नजोडिएका साथीहरूलाई फेरि पनि भने ग्रुपमा जोडिन केही पनि पैसा लाग्दैन साथीहरू, मतलब इक्जाम दिनलाई पनि केही पैसा लाग्दैन, निःशुल्क इक्जाम दिन सक्नुहुन्छ, निःशुल्क ग्रुपमा जोडिन सक्नुहुन्छ, यसमा केही पनि समस्या छैन। तपाईँहरूकै हामीले चाहिँ तपाईँहरूलाई नै सहयोग होस् भनेर यो सबै गरे हो है। मैले यो गर्नुको, इक्जाम गराउनुको, क्वेसन तयारी गर्नुको कारणै के हो भने तपाईँहरूलाई चाहिँ सहयोग होस् भनेर गरे हो। त्यस कारणले सहयोग सबैले लिनु न, जति जोडिन चाहनुहुन्छ सबैले लिनु न। है कोसी दिन चाहनुहुन्छ भोलि चाहिँ बागमतीमा पनि यसरी गइजाउँला जाउँला हामी होइन। त्यसको लागि चाहिँ के हुन्छ, बुकको पछाडि यदि बुक लिनु भएको छ भने बुकको पछाडि नम्बर छ, त्यसमा वाट्सएप गर्नु होला, नभए चाहिँ यहाँ लेखेको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले चाहिँ वाट्सएप गर्नुभयो भने मैले चाहिँ के हुन्छ ग्रुपमा जोडिदिन्छु। ग्रुपमा जोड्यो भने चाहिँ बिहानको 9 बजे तपाईँलाई चाहिँ लिङ्क आउँछ, त्यसमा इक्जाम गर्ने र अन्य कुराहरू केही हुन्छ भने मलाई वाट्सएपमा गर्न सक्नुहुन्छ, केही कन्फ्युज भएका कुराहरू है। इक्जाम लिङ्क ग्रुपमै आउँछ, इक्जाम लिङ्क ट्याक्क ग्रुपमा आउँछ है। ल म भोलि इक्जाममा राख्छु, न्यू न्यू भेराइटी राख्नु होला भन्नुभएको छ। ल यो भेटनरीको पनि साथीहरूले इक्जाम अलि अन्य साथीहरू भेटनरी लगायत अन्य प्राविधिककोले पनि दिने भएको कारणले मैले धेरै चाहिँ सेवासँग रिलेटेड राखेको हो है, सेक्सन सीहरू तिनीहरू संविधान राखेको। अब चाहिँ म कृषिको पनि राख्छु। ओके हुन्छ नि होइन?
फेसबुक लाइभ हामीलाई हेरिरहनुभएका, धेरै ग्रुपबाट हेरिरहनुभएका सम्पूर्ण साथीहरू, सँगसँगै जुम लाइभमा हाम्रो रेगुलर क्लासमा आउनुभएका साथीहरू, यहाँहरूलाई हिजो हामीले एउटा प्राविधिक कारणले क्वेसन लिएर आउन सकेनौँ। हामीले अथक प्रयास गर्दा नि कहिलेकाहीँ प्राविधिक कारण हुन सक्छ। कोसीको परीक्षालाई मध्यनजर गर्दै आउँदै गरेको कोसी पाँचौँ तह कृषिको परीक्षालाई मध्यनजर गर्दै लेखक प्रशिक्षक गणेश खड्का सरबाट दैनिक प्रश्नोत्तर छलफल यहाँहरूले भाग एकदम सक्रिय सहभागिता गरिरहनु भएको छ। लाइभ यहाँहरूको डिस्कसन क्वेसन भइरहेको छ भने हरेक दिन सरले अनलाइन गुगल लिङ्क मार्फत प्रश्नोत्तर छलफल गरिरहनु पनि यहाँहरूसँग क्वेसन लिइरहनु पनि भएको छ। यहाँहरूले पक्कै पनि त्यसबाट लाभ पाइरहनु भएको होला। सँगसँगै अब रेगुलर क्लास एक्जामको नजिकका यहाँले लिने ज्ञान त भइ नै हाल्यो। जो साथीहरू नियमित क्लासमा जोडिन चाहनुहुन्छ, सरको नियमित क्लास कसरी जोइन गर्ने होला भन्ने यहाँहरूले सोचिरहनु भएको छ भने यहाँ दुईवटा नम्बरहरू छन्, स्क्रिनमा देखिएको दुईवटा नम्बर। यो ल्यान्डलाइन नम्बरमा यहाँहरूले फोन गरेर कुराकानी गर्न सक्नुभयो अथवा अनलाइन क्लास भएको कारणले गर्दाखेरि यो दुईवटा मोबाइल नम्बरमा, किनकि ल्यान्डलाइनमा त म्यासेज गर्न मिल्दैन, यो दुईवटा मोबाइल नम्बर 98550 र 98023, लास्टको सेम नम्बर छ 71705, दुईटैमा यो एनसेल अथवा एनटिसी, यो दुईटा नम्बरमा वाट्सएप अथवा भाइबरमा यहाँहरूले विशेषतः भाइबर वाट्सएप गर्नुभयो भने यहाँलाई जुन हाम्रो रेगुलर क्वेसन आउने लिङ्क ग्रुप छ त्यो ग्रुपमा यहाँहरूले एड पनि गरिदिन्छौँ, जसको लिङ्क सरले लिङ्क गरेर अघि नै दिइसक्नु पनि भएको छ। जो साथीहरू न्यू क्लासमा जोइन गर्न सोच बन्दै हुनुहुन्छ अथवा कोशी प्रदेश चौथो तह अथवा लुम्बिनी प्रदेश चौथो तह अथवा सङ्घको अथवा भोलि आउँदै गरेको मध्य प्रदेश जुनसुकैको तयारी कक्षा गर्ने चाहिँ यहाँहरूको सोच छ कोशीदेखि लुम्बिनीसम्मका भने यो दुईवटा नम्बरमा मेसेज गर्नुहोला। हामी क्लासको फी स्ट्रक्चर सबै कुराहरू हामीले यहाँहरूलाई अनलाइनमै पठाइदिन्छौँ र यहाँहरू रेगुलर क्लासमा जोडिन सक्नुहुन्छ। हामी भोलि पनि पोसिबल भयो भने लाइभ लिएर आउँछौँ, नभए नियमित क्लासमा भेट्छौँ। आजलाई चाहिँ हाम्रो नियमित क्लासबाट अहिलेलाई छुट्टियो।